चाहिँ यता नि खाइदियो कि जुकाले, शङ्का त लागिरहेको थियो। हातमा छ चप्पल अनि खुट्टामा यस्तो, अनि म यस्तो कन्डिसनमा छु।
कति राम्रो कति राम्रो शान्त रङ्गको छ, मलाई पनि जलीको लगाइरहेछ रे सरल।
दाइ ल्याएको छ रे लाइसर। सो गाइजहरू, बाख्रा चाहिँ यता लगाइसकेँ मैले, अनि म चाहिँ छु यहाँ बाटोमा। अनि सबैजनालाई welcome छ आज पनि अभिषेक लाल गुरुङ युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज पनि म आइसकेको छु। आज चाहिँ म वनतिर बाख्रा लिएर आएको छु। हिजो चाहिँ मैले घरतिर चराएँ। सो सबैजनाले भिडियो हेर्नु नै भयो होला, नहेर्ने जतिले चाहिँ आज यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैजनाले गएर फेरि हिजोको भिडियो पनि हेरिदिनु होला भन्न चाहन्छु। सो आज चाहिँ म एक्लै छु, काकी चाहिँ जानु भइसक्यो घाँस काट्नको लागि। अनि म चाहिँ अब यतै बसेर बाख्रा छेक्न पर्ने हुन्छ, घरतिर जान सक्छ बाख्रा होइन, त्यही भएर। अनि सो गाइजहरू भिडियो हेर्दै गर्नु होला भन्न चाहन्छु। अनि आज पनि दिन चाहिँ बवाल भएको छ है, यस्तो दामी छ नि होइन र। अनि सबैजनालाई भिडियो फुल वाच हानिदिनु भन्न चाहन्छु। मेरोमा चाहिँ के भयो, वाच टाइम नै इन्क्रिज हुन सकेन, वाच टाइमले धोका दिएला जस्तो छ नि मलाई, त्यही भएर सबैजनाले मिलेर साथ दिनु होला भन्न चाहन्छु। अहिलेको सिचुएसनमा हजुरहरूको हेल्प चाहिएको छ मलाई। सो सबैजनाले दुःख नमानिकन भनेको मानिदिनु होला भन्न चाहन्छु है त गाइजहरू। अब चाहिँ म यो पहिरोबाट चाहिँ यता बाख्रा कट्न नदिने भनेको, तर मैले के गर्ने भन्ने चाहिँ मेरो सोचमा मैले सोच्नै सकेको छैन। त्यही भएर म अब यहाँनिर बस्छु। अनि बाख्रा चाहिँ कहाँतिर जान्छ भनेर चाहिँ यसो चेक गर्नुपर्ने हुन्छ। सो गाइजहरू म चाहिँ अब यतातिर यो रुखको बोटतिर जान्छु है त। सो भिडियो हेर्दै गर्नु होला। सो गाइजहरू आज म फेरि नयाँ ठाउँमा दौडिँदैछु, किनभने आज मलाई बाख्राले दुःख दिन लागिरहेछ। कोही बाख्रा उता भयो, कोही बाख्रा यता भयो। यस्तो डेन्जर जङ्गलमा छु म। है जङ्गल खतरा छ, बाख्राले पनि भनेको मान्दैन। अनि अब दौडिनु पर्ने हुन्छ म। अहिले फेरि बाख्रा हराइहाल्यो भने फेरि मैले कराई खाइहाल्छु रे होइन गाइजहरू। के गर्नु गाइजहरू, फेरि भिडियो पनि बनाउनु परेछ मलाई, कामै छैन अरू, भ्युज आयो नि नआयो नि भिडियो हाल्ने हिँड्ने, अरूले जेसुकै भनोस् मलाई मतलब भएन, यस्तै भइरहेको छ। भन्न त मान्छेहरूले मलाई कसैले राम्रो पनि भन्यो होला, कसैले नराम्रो पनि भन्यो होला। नराम्रोलाई छाडिदिउँ, राम्रोलाई अँगालिदिउँ। ओइ कसम यस्तो डेन्जर छ कि यो बाटो है। ओइ यो बाटो चाहिँ पहिला उतापट्टि साइडबाट थियो, आजकल त बाटो पनि छैन रहेछ। यो रोड आएपछि अनि मान्छेहरूले मेन कुरा चाहिँ गाई पाल्न छोडेपछि चाहिँ ओए यो बाटोहरू चाहिँ यस्तो छ। यो बाटोहरू मलाई चाहिँ साह्रै गाह्रो छ। मैले झन् भिडियो गर्दै हिँड्दा त कस्तो हुन्छ होला होइन। हो बिस्तारै बिस्तारै झर्दैछु म। यस्तो मुढामा त च्याउ सर्लक्क भइदियो त्यो दामी हुन्थ्यो नि है। भरे बेलुका आमा छोरालाई एक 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 छाक हुन्थ्यो नि, सर्लक्क लाएर त्यसरी भेटाएको भएदेखि, तर भेट्दैन। सो गाइजहरू म चाहिँ वनमा हिँड्दैछु, अनि बाख्रालाई चाहिँ यता कटिन दिनुहुन्न, त्यही भएर म यतैतिर हिँड्छु होला। यस्तो भइसक्यो, गाह्रो छ। सो म चाहिँ यस्तो डेन्जर घारी घारी भएको ठाउँमा आइपुगिसक्यो। अनि बाख्रा चाहिँ यतातिर चरिरहेको रहेछ, तर मैले बाख्रा चाहिँ यता चाहिँ कटिन नदिने चाहिँ मिसन हो मेरो आज। साला बाख्राहरू फर्की, ल ल ल फर्की, उनीहरूले त आज यस्तो भेट्छ होला के। ल ल साला बाख्रा त पुरै यता आएर बसिरहेछ। ल ल ल ल। सो गाइजहरू मैले चाहिँ जे नहोस् भनेको त्यही भइहाल्यो यार, ठुलो पानी परिसक्यो। म चाहिँ यस्तो रुखको यस्तोमा छु, अनि त्यही भएर चाहिँ पानी देखाएन नि, पारी चाहिँ खतरा ठुलै पानी परिसक्यो। यो बिचबाट चाहिँ छिराएन पानी, तर पानी चाहिँ पर्न चाहिँ दामी पानी परिसक्यो कि गरिसक्यो कि कस्तो टेनस भने अब मलाई जुकाले लोभ भ्याउने भयो नि, तनाव भइसक्यो मलाई होइन। सो म चाहिँ एकदम वनको एकदम तल्लो पुच्छारमा आइसकेँ। अनि सक्छ अनि यो पानी चाहिँ सकेसम्म नपरेको राम्रो, अलिअलि परेको केही छैन होइन। योभन्दा ठुलो पानी चाहिँ नपरिदियोस् भन्ने चाहिँ लागिरहेछ मलाई। अनि योभन्दा ठुलो पानी पऱ्यो भने त म बिजोग भइहाल्छु रे, त्यही भएर सो म चाहिँ बाख्रा हेरिरहेको छु। बाख्रालाई उता पारीतिर जान नदिउँ भन्ने कुरा हो, तर के गर्नु, बाख्रा झन् तल झन् तल गइरहेछ, म पनि तल तल गइरहेको छु। अनि म चाहिँ अहिले खतरा ढुङ्गामा बसिरहेको छु यहाँ। अनि कट्टुहरू पनि सब फाटिसक्यो, अब च्यातिसक्यो, फाटिसक्यो। ओइ के हो तर्सायो क्या मलाई, छ्याङछ्याङ र छुङछुङ गर्छ बे यो मासतिर। बाघ आएको पनि हुनसक्छ नि त, बाघहरू आएछ भन्दाखेरि पेलिदिइहालेछ मलाई त, पेलिदिइहाल्छ रे। यत्रो ठुलो जङ्गलमा त डरै लाग्ने हो, एकैछिन पानी पऱ्यो फेरि एकैछिन घाम लाग्ने, यस्तो भइरहेको कि दिन। अनि पानी पऱ्यो भने त नन स्टप छिप्पड पानी पर्छ होला कि। मलाई चाहिँ खासमा चाहिँ म हिजो चाहिँ गेम हेरेको, क्लब वर्ल्ड कप हेरेको। सो मनले चाहिँ चेल्सीले जितोस् भने पनि गेम चाहिँ पिएसजीले जित्छ भन्ने लागिरहेको थियो, तर मनले चाहिँ एकदम सिधै होइन चेल्सीले चाहिँ जितोस् भन्ने चाहिँ थियो कि मलाई होइन। तर मैले केही पनि स्ट्याटस हालेन फेसबुकतिर पनि। सो अहिले भनिराख्दा चाहिँ फेरि सबैले फेरि भिडियो फुल वाच हान्यो नि त, ए त साले जितेपछि त्यसो भन्छ साला डाँका भन्छ होइन। सो त्यस्तो होइन, त्यस्तो होइन, कदापि होइन। जे मनमा लागेको थियो त्यो भनेको हो होइन, मैले बनाएर बोलेको होइन नि साथीहरू। के गर्नु अब, जितिहाल्यो चेल्सीले होइन, मजाले भित्तैमा टालिदियो, नाङ्गै बनाइदियो, नाङ्गै सिसुन पानी हानिदियो। के भयो बाख्रालाई? सो गाइजहरू त्यो छुट्टै पार्ट हो, यो मेरो भ्लगको पार्ट हो नो। अनि भ्लग सँगसँगै बाख्रा मेरो फेरि अर्को फेरि यहाँनिर यो बाख्रा फेरि मेरो अर्कै पार्ट हो। अब मलाई त फेरि बाख्रा त हेर्नु पर्यो। सो म चाहिँ बाख्रा हेरिरहेको छु, के कस्तो हुन्छ अपडेट दिइरहेको छु म है। छोटो छोटो क्लिपहरू, त्यस्तो लामो चाहिँ खासै गर्दैन मैले, किनभने मलाई एडिट गर्न पनि अलिक गाह्रो हुने, किनभने एन्ड्रोइड फोन हो भने जस्तो हुँदैन, ल्याग चल्छ। लास्ट निद्रा लागिरहेको छ क्या, फुल गेम हेरिदिएको कि होइन, अनि त्यही भएर। सो गाइज भिडियो हेर्दै गर्नु है त। आएकोसम्म पानीले आज बिजोगै पार्यो, बिजोग पार्यो पानीले। म यस्तो जङ्गलको बिचमा छु, यस्तो डेन्जर पानी पर्यो कि कसलाई के थाहा थियो, त्यत्रो पानी पर्छ भनेर कसलाई थाहा थियो र। अब म चाहिँ कट्टु खोलेर घाँटीमा माला लाएर मोबाइल चाहिँ भिज्नबाट जोगाउँछु होला सायद, नत्र त मेरो मोबाइल पुरै भिजाइदिइहाल्छ। पानी पनि सानो परेको भए पो हुने हो, लास्ट ठुलो पानी पर्यो यार, जे नहोस् भनेको त्यही भइदियो। त साथीहरू म आज बिजोग भएँ, म आज जालमा फसिदियो बाख्राको कारणले गर्दा। अब त बिस्तारै फर्किन्छु है, म बिस्तारै फर्किन्छु अब होइन, म अब फर्किन्छु, जाडो भयो, पानीले भिज्न थालिसक्यो। अब मासतिर बिस्तारै जान्छु म, हतार नगरिकन जान्छु। पानीले म बिजोग भइरहेको छु, हातमा छ चप्पल अनि खुट्टामा यस्तो, अनि म यस्तो कन्डिसनमा छु, बब्बाल चिप्लोकै बाटो है।
त्यहाँ तलबाट यहाँ आउनुलाई 15-20 मिनट लागिसक्यो मलाई होइन। सो म अझै जानुपर्ने छ होइन। पानी चाहिँ बडा पऱ्यो कि बडा बडा पानी पऱ्यो बडा। धन्न जुका आएन अहिलेसम्म, जुका नआएपछि चाहिँ ठिक छ होइन। मैले चाहिँ अब के सोचेँ भन्दा अब चुई चुई गएर डाँडातिर गएर त्यहाँ पानी आउँछ पाइपमा, अनि त्यो पानीले चाहिँ यसो हात खुट्टा धोएर बस्नुपर्ने हुन्छ। सो म चाहिँ अब लाग्छु होला, धेरै नबसौँ, पानी ठुलो परेको कि त्यही भएर। अनि यत्रो ठुलो जङ्गल छ, डर पनि लागिसक्यो, चप्पल हातमा छ होइन, चप्पल पनि बिजोग भइसक्यो, चिप्लेर दुईचोटि त पछ्यौरिसक्यो म। हा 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 हा, तर पनि मलाई अझै उँभो जानुपर्ने छ, त्यही भएर म जान्छु है त साथीहरू। अनि हिँडेको चाहिँ म भिडियो गर्दिनँ किनभने लास्ट चिप्लो बाटो ब्ल्याङ्की ब्ल्याङ्क पछाडि आयो कि, त्यही भएर चप्पल हातमा समाउनु पऱ्यो। सो अब चाहिँ म लाग्छु मासतिर है। म चाहिँ तलबाट चाहिँ माथि आइपुगिसकेँ, तर माथि आउँदा त त्यहाँ आनन्द भएको के, त्यता आइपुगेँ म सिली भन्ज्याङमा। यस्तो छ, छ्या यस्तो भिज्यो नि आज मस्त। अब दुई तिन ठाउँमा जुकाले पनि चपाएछ। यो सबै ट्याप ट्याप भएको सब यो जुका बसेको के, मलाई चाहिँ यता नि खाइदियो कि जुकाले। शङ्का त लागिरहेको थियो, चिया चाखमा पुग्छ हौ धन्दै जुका नि। यो ब्लड निक्लिहाल्यो नि होइन। यो पनि सबै जुका हिँडेको हो, यो जुका त छैन अहिले त, छैन त। यो जुका चिरिरी गरे, यो पनि जुका साला। अब चाहिँ म यहाँ माथि धारा होला, धारामा जानुपर्ने हुन्छ। यहाँ यतापट्टि खाएछ जुकाले, अनि यतापट्टि पनि खाएछ। के गर्नु गाह्रो छ नि, एउटा झन् झन्डै चाखमै भ्याइदिएछ। यस्तो दामी मस्त तरिकाले दौडिरहेको म त साह्रै तल पुगिसकेको थिएँ नि हौ साथीहरू। के गर्नु, बाख्राहरू चाहिँ कहाँ पुग्यो थाहै भएन, कोही घर पनि गयो होला। मेरो मोबाइल चाहिँ झन्डै झन्डै भिजिसक्यो। अब मोबाइल अलि सेफ ठाउँमा राख्नुपर्ने हुन्छ। यो त कतानिर पनि थियो पानी छुटाउनु त, तर यहाँ चाहिँ बन्द गरिदिइसकेको रहेछ क्या हो होइन। केही छैन, पानी छैन भने पनि अब चित्त बुझाउनु पर्ने भइसक्यो मैले। म यस्तो, तर पानी त दामी ठुलो परेको रहेछ हौ पारीतिर पनि। यस्तो भएको छ, यस्तो भयो, बिजोग बिजोग भयो गाइजहरू। यस्तो त भयो। सो गाइजहरू यहाँ चाहिँ पाइपमा पानी आएन जस्तो लाग्यो। अब म के गर्ने भन्ने कुरै थाहा भएन। ए आछ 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 पानी आछ, आम्मा झन्न पानी आइरहेछ। आमामामा कसले भने पानी आएन भनेर, सेट। हा हा हा, बल्ल आनन्द भयो। ओके गाइजहरू, अब चाहिँ म हात खुट्टा धुने, यताउता यसो फ्रेस हुने काम गर्छु, किनभने मेरो त माइन्ड नै खराब भइसक्यो नि त। त्यहाँ तलबाट दौडिँदा झन्डै म खोला पुगिसकेको हो नि त, आज त लास्ट तल पुगेको मान्छे हो। अनि फर्केर आइरहेको छु म, हात हात पनि सबै जुकाले खाइसक्यो। सो गाइजहरू भिडियो चाहिँ हेर्दै गर्नु होला। म चाहिँ अहिले हात खुट्टाहरू सरसफाइ कार्यक्रम गर्छु, यस्तो गोरो बनाउनु पर्ने हुन्छ। काले त कहाँ छु र म पनि। ओके, पानी परेर बहुत बिजोग भएको छु म। म त नाङ्गै बसिरहेको छु, म नाङ्गै बसिरहेको छु। पानी हेर्नु न, आमामा कस्तो पानी पऱ्यो आज है। सो गाइजहरू अब चाहिँ म घर जान्छु होला, बाख्रा आएँ नि नआए नि, अनि मलाई त जाडो पो भयो साथीहरू होइन, पुरै भिजिसक्यो त अनि होइन। सो गाइजहरू म अब घर जान्छु है त है। एहे पानीले त डेन्जर हान्यो मलाई है।
आमामा, मैले यहाँ बाजे पनि भेटेको छु, यहाँ केटाहरू पनि छ। केटा पानीले कहाँबाट ठोक्यो भन्दा?
स्कुलबाट।
स्कुलबाट हान्दै। ओइ तेरो आँखा के भयो निलो? अँ ल रे कोसँग साले काम पाइन। ल बिस्तारै जाए, घर माथिबाट पहिरो आउला है। ल बाह्र रानी मुला सब भिज्यो नि। अनि बाजे तपाईँ अझै झ्यापै हो, झ्यापै हो तपाईँ अझै। बाजे र नाति अब गफ गर्दै जानुपर्छ ल।
गएर फेरि झ्याप, गएर झ्याप
हजुर अँ अनि अँ
छैन भने ए कति राम्रो कति राम्रो सानो रङ्गको छ, मलाई पनि जलीको लगाइरहेछ रे
अँ दाइ ल्याएको छ रे लाई सर।
घर जुकाउँला
हस्।
है।
सो गाइजहरू बाजे पनि भिजिसक्यो, म पनि भिजिसक्यो। बाजे चाहिँ उतैबाट भिजेर आउनुभयो, म चाहिँ अनि वनबाट नै भिजेर आएको। अनि माथि आएर लास्ट जाडो भएर काम हो कि, अनि म नि घर चल्दिनु लाग्यो।
जाने
बाख्रा चाहिँ आओस् कि नआओस् भनेर मम्मीले नि करायो नि कराओस् होइन, लो जाडो भइसक्यो। त्यही भएर म चाहिँ अब घर जाँदैछु। सो अब चाहिँ घर गएर मात्रै भेट्छु है त।
ल ल
कति त्यो सुषमाले रक्सी पैसा ल्याइदिन त।
अबोइ अबोइ बल्ल बल्ल घर आइपुगिसकेँ।
कहिले गएको
20 बोतल।
लास्ट भिज्यो।
20 बोतल। अनि सुषमाले कि
घर आउँदा त फेरि पानी पनि बसिहालेछ।
अँ सुषमाको भाइ अहिले सुषमा अनि त्यो साइलाहरू के अरे अनि मिनाहरू लगायो नि त।
अनि यस्तो देख्दैछ अहिले चाहिँ, पानी परेर हल्का बसेको जस्तो देख्दैछ। सो गाइजहरू अब चाहिँ म नुहाउँछु, अनि नुहाएपछि अनि फेरि बेलुकाको त्यही हो खानासाना खाने। पल्टी यता हेर्नु है, कहाँ हेरेर अरे के भयो त नि यस्तो भए?
स्कुल।
यता हेर्न, यता हेर्न, अनि के भयो त यस्तो भयो?
के यस्तो?
यस्तो भिजेर आएको त के भयो?
यही भन्नु पानीले भिज्यो।
पानीले भिजे साँच्चीकै हो? हँ ए ल।
साथी।
सो गाइजहरू आजको लागि भिडियो यत्तिकै। अब बेलुकाको त त्यही हुन्छ होइन, त्यही भएर सो मैले बेलुकाको चाहिँ यत्तिकै। अनि कताको के थाहा। सो गाइजहरू सबैजनाले भिडियो हेरिदिनु भयो होला। अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भने सबैजनाले लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। नयाँ भ्युअर्स हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। हाम्रो घरमा चाहिँ दुईवटा बाख्रा चाहिँ आइसक्यो, दुईवटा बाख्रा चाहिँ आइसक्यो। सो गाइजहरू माया छ सबैलाई। हेर्नु यहाँ जाँड खाँदैछ।
ए नगर्नुहोस् नगर्नुहोस्,
यता यता बाजेलाई हो कि
बाजेलाई हो कि भोलि बाजेलाई।
म सोच्दा नि कहाँ जाने?
ए भगवान्,
हाम्रो अहिले सन्डे परेको कहाँ काठमाडौँ पुगेपछि
काठमाडौँ र विदेश।
सकिन
म चाँदी बिहेबाट मान्छे।
सक्यो।